रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
प्रेमका रेखाचित्रहरू। मेरो कला स्टुडियोमा मानिसहरू आउँदा मलाई मनपर्छ। आउनुहोस् र हेर्नुहोस्। नमस्कार तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। मेरा स्टुडियोमा आउनुभयो भने तपाईँले सम्भवतः फोहोरको डस्टबिन भरिएको देख्नुहुनेछ, किनभने मैले राख्ने भन्दा धेरै रेखाचित्र फालिदिन्छु। यदि मैले केही राखेँ भने कहिलेकाहीँ ती दराजको कतै राखिन्छन्। मलाई खासै वास्ता नभएका रेखाचित्रहरू वा खासै उत्साह नदिने विचारलाई पन्छाउन सजिलो हुन्छ, तर म तपाईँलाई भन्न चाहन्छु कि मलाई साँच्चै मनपर्ने विचार आयो भने वा म प्रेरित छु र केही बनाउँदैछु भने त्यो रेखाचित्र धेरै पटक सुधार गरिएको र मेटेर बनाइएको हुन्छ। म त्यसलाई छोड्दिनँ, पर राख्दिनँ वा फाल्दिनँ। म चित्रधार अर्थात् चित्र बनाउँदा चित्रकारले कागत वा क्यानभास अडाउने ठाडो फ्रेमबाट टाढा हुँदा पनि त्यसको बारेमा निरन्तर सोच्छु। म तुरुन्तै यसमा फर्कन्छु र त्यस रेखाचित्रलाई मेरो कल्पना जस्तै बनाउन निरन्तर काम गर्छु। के तपाईँलाई थाहा छ, परमेश्वरले पनि हामीसँग यस्तै प्रकारले व्यवहार गर्नुहुन्छ भनी म विश्वस्त छु। यसलाई यसरी भन्न सकिन्छ, जब कठिनाइहरू आइपर्छन् हामी प्राय परमेश्वरलाई हलुका गर्न वा हटाउन अनुरोध गर्छौँ। हामी भन्छौँ, हे प्रभु, हामीलाई अलग राख्न नहिचकिचाउनुहोस्। मैले धेरै भोगिसके, तपाईँ अब मलाई सुधार्न रोक्न सक्नुहुन्छ। मैले पाठ सिकिसकेको छु, तर के परमेश्वरले यसो गर्नुहुनेछ भन्ने साँच्चै तपाईँलाई लाग्छ? परमेश्वरलाई हामीलाई छोड्न वा सुधार्न रोक्नु भन्नु भनेको उहाँलाई हामीलाई बढी नभई कम प्रेम गर्न भन्नु हो। हामीलाई तानेर वा धकेलेर, कुट्दै र पिट्दै, मेटाउँदै र परिवर्तन गर्दै परमेश्वरले परीक्षामा लगी उहाँ को हुनुहुन्छ भन्ने पूर्ण विचारमा परिवर्तन गर्नुहुँदा हामी मध्ये धेरैले उहाँलाई प्रेम नगर्ने परमेश्वर ठान्दछौँ। हामीले यसो गर्दा कतै हामीले दया वा कोमलता जस्ता उहाँका प्रेमको एउटा मात्र आयामलाई विचार गरी यसलाई सम्पूर्ण कुरा जस्तै ठानिरहेका त छैनौँ? कतै हामीले परमेश्वरले हामीलाई सधैँ कोमलता र दयापूर्वक मात्र व्यवहार गर्नुहुनेछ भनी सोचेका त छैनौँ? परमेश्वरको प्रेम यसभन्दा फराकिलो र गहिरो छ। यसबारेमा सोच्नुहोस्। परमेश्वरको प्रेममा मानिसलाई निर्माणात्मक आलोचना, चेतावनी, सुधार र आफ्नो उत्कृष्ट प्रदर्शन गर्न प्रेरित गर्ने कुराहरू पर्छन्। यसमा सीमा र सीमितताहरू अनि अपेक्षा र कडा आदेशहरू पर्छन्। त्यसैले यदि प्रेम भन्नाले सधैँ कसैलाई दुःखबाट जोगाउनु वा कुनै असुविधा रोक्नु हो भने हामी भन्न सक्छौँ कि परमेश्वर सधैँ प्रेमिलो हुनुहुन्न र यो नै हो भने तपाईँले भन्नै पर्छ कि रुँदै गरेको शिशुको शरीरमा सुई खोज्ने डाक्टर पनि प्रेमिलो छैन। तर यो सत्य होइन। तपाईँलाई थाहा छ कि साँचो प्रेममा सुधार, पीडा, चेतावनी र परिष्कार जस्ता कुराहरू पनि पर्छन्। परमेश्वरले तपाईँ र मेरा लागि एउटा दर्शन राख्नु भएको छ। हामी त्यो रेखाचित्र जस्तै हौँ जसलाई म निरन्तर मेट्छु, सुधार्छु र परिष्कृत गर्छु। परमेश्वरले हाम्रा बारेमा निरन्तर सोचिरहनु भएको छ। हामी उहाँको गहिरो प्रेम र ध्यानका पात्र हौँ। उहाँलाई तपाईँलाई परिष्कृत गर्न र सुधार गर्न रोक्न नभन्नुहोस्, बरु उहाँलाई तपाईँका लागि भएको उहाँको दर्शन पूरा गर्न भन्नुहोस्। फिलिपी 1:6 यसरी भन्छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। प्रभुको मनमा एउटा अन्तिम विचार छ र उहाँले तपाईँलाई पुनरावलोकनपछि पुनरावलोकन, मेटाइपछि मेटाई, रेखाचित्रपछि रेखाचित्रद्वारा निष्कर्षमा ल्याउँदै हुनुहुन्छ। यसो गर्दा उहाँले तपाईँलाई कम प्रेम गरिरहनु भएको छैन। पक्का हुनुहोस् कि उहाँले तपाईँलाई अझै धेरै प्रेम गरिरहनु भएको छ। प्रिय मित्र, याद गर्नुहोस् कि परमेश्वरले तपाईँको जाँच गर्नुहुँदा उहाँले तपाईँलाई कम प्रेम गरिरहनु भएको छैन। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ। उहाँले तपाईँलाई जति सक्नुहुन्छ र जति हुनुपर्छ त्यति बन्नका लागि धकल्दै, तान्दै, परिमार्जन गर्दै, चोट पुर्याउँदै र आशिष दिँदै हुनुहुन्छ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।